सम्पूर्ण दर्शक महानुभावहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। आज विशेष यो गोर्खा चौतारीमा चाहिँ ठुलो तोप राखिँदैछ। लो लो यो ड्याम गरेर पड्किन्छ पनि मामा।
अरे यो पड्किने खालको होइन, यो डोमी हो।
ए डमी हो।
पड्किने खालको चाहिँ नियमले दिँदैन अरे, कानुन लाग्छ अरे, के के लाग्छ।
ल यस्तै हुन्छ ठ्याक्कै।
यसको नक्सा आउँछ। हजुर, पहिला हाम्रो च्याप्चु नेप्चुहरूले चाहिँ चलाएको हतियार।
हाउभाउ हो। तपाईँ पनि लाउरे होइन?
तर हामीले चाहिँ अर्को योभन्दा अर्को आइसकेको थियो हामीलाई त।
हो, योभन्दा मोडिफाई।
मोडिफाई के पऱ्यो, ए खालको आएको थियो सानो त।
यो चाहिँ एकचोटि मात्रै जाने होइन,
यो चाहिँ लोड गऱ्यो ड्याङ।
ड्याङ्गै हो।
नमस्कार सबैलाई, नमस्कार।
ल ल यसरी यहाँ तोप बनाएको छ हाम्रो लाउरे मामाहरूको यहाँ उपस्थिति गजबले बनाइएको छ, प्याकिङ गर्नुभएको छ। यसलाई ओपनिङ गर्ने तयारी। यता हाम्रो मामाहरूको उपस्थिति हामी देखिसकेका छौँ।
यहाँ फोनै लाग्दैन के?
यस्तो छ।
फोन लाग्दैन।
यो त अनि आइपुग्यो त तपाईँहरूको मायाको चिनो, तपाईँहरूको चिनो, लाउरेहरूको चिनो, वीरताको चिनो होइन?
म पनि आइपुगेँ।
यस्तो त तपाईँहरूले त पड्काउनु भएन होला,
खै अब देखाएको अरू पड्काइयो,
योभन्दा खतरा खतरा होइन?
कोही कोहीलाई त हातले पड्काइयो।
आज यो देख्दा त्यो दिनहरूको यो भर्तीमा लागेकोहरू याद आयो कि आएन? हाम्रो आउँछ नि।
आउँछ नि त।
नमस्कार भनिदिनु त।
नमस्कार सेवा।
जोस छ बुढो मान्छेको, 90 वर्ष पुगिसक्नु
जोस छ नि पल्टनमा।
90 त होइन,
88 हो। पल्टनमा आरएसएम हो तपाईँ?
ल यस्तो छ
जोस चाहिँ भएको।
ठ्याक्कै। आज चाहिँ तपाईँको खै तोकमाकहरू यहाँ, यो तोकमाक त यहाँ आएछ नि त।
सकमा त घरमै छ।
त्यही त, झन् आज त रेलीहरू ठ्याक्कै लाएर चाहिँ यहाँदेखि स्वाट्टै
होइन, हात त ठिकै थियो।
सबसे ज्येष्ठ नागरिक त उहाँ नै होला होइन यो टिममा?
उहाँ नै टिममा नै सधैँभरि नै होला। ए होइन,
श्रमदानमा त उहाँ नै हो सधैँभरि।
मभन्दा कति छ
अरू को छ?
खै होला।
ए इतिहास त यहाँ पो पड्किरहेको रहेछ त ठ्याक्कै पछाडिपट्टि।
छ यहाँ छ।
मामा
अहिले एकछिन नदेखाउँ भनेर
छोपिदिनु भएको हो।
छेकेको।
ल ठिक छ। भनेपछि आज फाइनली तोप पनि आयो, आयो
आयो आयो, ठ्याक्कै बनेर उसको बस्ने ठाउँमा आइपुग्यो। अब आइपुग्यो, अब पुग्न लाग्यो।
बस्ने ठाउँमा पुग्न लाग्यो। यहाँदेखि तान्दै लाने,
पुग्न लाग्यो। यहाँबाट चाहिँ के अरे खेल्दै लाने, गुडाउँदै।
ठेल्दै लाने। कति एउटा कति केजीको होला लगभग? केही एस्टिमेटहरू छ?
लगभग क्विन्टलको छेउछाउ छ एउटा।
एउटा क्विन्टल। आहा, क्विन्टल भनेको 100 केजी, कतिलाई थाहा नहुनु पनि सक्छ। 100 केजीलाई चाहिँ 1 क्विन्टल होइन मामा?
100 केजी पुग्न पुग्छ।
आहा, जे होस् पहिला यस्तै थियो नि हाम्रो नेपालको।
यस्तै हो। यहाँ छ नि,
यही हो, एकचोटि मात्रै पड्किन्थ्यो नि यो, कि कस्तो हुन्छ?
यही हो।
यो हाल्यो लोड गरेपछि
यो त हाल्दै पड्काउँदै गर्ने, लोड गर्दै पड्काउँदै भरुवा बन्दुक जस्तै हो।
जस्तै हो। यसरी हाम्रो के अरे अङ्ग्रेजहरूलाई नेपाल छिर्न बस्नु नदिनु भयो हाम्रो पुर्खाहरू, उहाँहरू नै हुन् होइन मामा?
हजुर, उनीहरू नै हो, पक्का ओरिजिनल छ।
पक्का वीर गोर्खाली भनेको चाहिँ उहाँहरू है। जति यो पनि त्यो जमानाकै फोटो होला नि।
त्यो बेलाकै हो, त्यही बेलाको।
आहा, ल
त्यही भएर हामी चाहिँ वीर गोर्खालीको सन्तान मात्रै भइयो, पक्का चाहिँ उहाँहरू हो।
सन्तान मात्रै पर्नुभयो वास्तव।
उहाँहरू त मरेर पनि अहिले अर्को जन्ममा आइसकेको छ।
जन्म जन्म अर्को जन्मै आइसक्यो।
उहाँहरू त्यो फेरि जीवित हुनुभयो त यो अहिले हामीले डोराउँदैछौँ होइन।
ल एकैछिन यो ट्र्याक्टर छिर्छ यहाँ, यो ट्र्याक्टर आएछ छिर्छ त।
लु यो ठाउँ छाडिदिउँ है।
ट्र्याक्टर आयो है।
एकछिन एकछिन छाडिदिउँ त।
अलिकति उचाली हेरौँ। श्रमदान गर्ने ज्यान पो त। एकछिन एकछिन ट्र्याक्टर आयो, ट्र्याक्टरलाई छोडिदिनुहोस्। ल ल, 88 वर्ष
यो त सानो छ नि।
पड्काउने हो कि क्या हो तपाईँ?
पड्काउने हो के तपाईँले?
प्रोन पोजिसनमा
तपाईँको पालामा यस्तो थियो?
थिएन अरे।
थिएन नि।
तपाईँ बाबु पाला थिएन, बाजे पाला थियो नि त। तर
यो लगभग फर्स्ट वर्ल्ड वारमा थियो। काँगडा किल्लामा चाहिँ थियो है यो ब्रिटिसको पालामा चाहिँ पड्काएको थियो।
तोपले आज माथि ठाउँसम्म यसरी तानेर लाने एउटा पुरै
हाम्रो मामाहरूको यहाँ उपस्थिति।
ओपन गरिएको छ र हाम्रो पूर्ण सरले
लगभग हामी
के अरे गोबा सर,
गर्ने हो यही हो।
सुरु गरौँ हजुर। अब हामी धेरै के अरे स्पिच होइन, यसको विषयमा मात्रै अलिकति बताउने हामी। ए यो के हो भने हजुर
अहिले भन्नुहुन्छ?
दिपेन दाइ, होइन तपाईँको डिस्प्ले गरेर लाने हो माथिसम्म।
अहिले भन्छु। हो
डिस अनि प्ले। ल
बिस्तारै बिस्तारै गर्नुहोस् है,
यता त लु यस्तो पो रहेछ, कस्तो भन्दा यस्तो पो रहेछ। लु
बिस्तारै गर्नुहोस् ल, ब्यारल भर्खर झरेको छ।
चुरोट खानेहरू त हुनुहुन्न होला नि।
झोसेर फेरि ड्याङ्ग पड्क्यो भने।
तपाईँहरू त यहाँ ज्यूहरू नि हुनुहुन्छ होला खोइ।
यता फर्काउनु हुन्छ।
पहिला नेपालमा पनि त यस्तो
हुन्छ।
ल पर पर बस्नुभएकोहरू सबैजना आइदिनुहोस् है।
नजिक आउनुहोस् त अलिकति।
होइन अहिले नघुराउनुहोस् न, यसको बाँकी छ यहाँ थुप्रै।
ए ए यहाँ ब्रिफिङ बाँकी छ अरे।
अहिले यसको काम बाँकी छ हजुर। अहिले हजुर यसको कसरी गर्ने हामी भन्छौँ हजुरहरूले। एकछिन चाहिँ सुरिदिनु होला प्लिज हजुर। सबैजना आइदिनुहोस् हजुरले। हामी गोपाल सर
यसलाई पनि त्यो सँगै राख्नु। हाम्रो आइएको साहबहरू यता आउनुहोस् त, कति यता आउनुभएको छ, यता यहाँनिर फाल्नु हो त, अलिक यता आउनुहोस् त यता।
ल सबैजना साहबहरू दिदीहरू सबैजना आइदिनुहोस् अगाडि। अब हाम्रो एउटा सानो यहाँ फर्मल प्रोग्राम सुरु गर्न आँटिरहेको छौँ। हामीले चाहिँ हाम्रो गोर्खा चौतारीको हरेक इभेन्टलाई चाहिँ अलिकति हिस्टोरिक बनाउन, अलिकति त्यो गरेको कामलाई अझै महत्त्वपूर्ण र एकदम अर्थपूर्ण बनाउनलाई चाहिँ हामीले यसरी सानो सानो इभेन्ट गर्दै आएको छौँ। अर्को हप्ता हामीले लाइकली हाम्रो भिसीहरूको फोटो राख्ने प्लान पनि हुँदैछ, त्यसको लागि चाहिँ खबर आइहाल्छ। र आजको यो हाम्रो माउन्टेन गनको प्लेसिङ एन्ड पोजिसनिङ इभेन्ट हो र यसमा हजुर सम्पूर्णलाई स्वागत छ एकमुष्ट। एज अ प्रोजेक्ट म्यानेजर म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजको सानो सेफ्टी कुराहरू भन्न चाहन्छु। अहिले हजुरहरू को को चाहिँ यो तोपलाई चाहिँ माउन्टेन गनलाई चाहिँ माथिसम्म लाने एउटा मौका पाउनुहुन्छ, उहाँहरूले चाहिँ ठेल्दाखेरि बिस्तारै ठेल्नु पर्यो। अनि यसको चाहिँ यो साइड साइडको हब छ, दुईवटा नट लागेको, त्यो बोल्ट लागेको जस्तो दुईवटा चक्काको छेउछेउमा छ, त्यो चाहिँ टाँसिनु खोज्छ घरिघरि। त्यसको लागि चाहिँ हाम्रो टिमहरूले पनि हेर्दै जानुपर्ने हुन्छ। र तपाईँहरूले यसलाई लाँदा एकदम बिस्तारै यहाँबाट चाहिँ तालीको गडगडासहित बिस्तारै लैजानुहोस्, ताकि हामीलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ र मेमोरेबल होस्। र यो माउन्टेन गनको टोनसको बारे र यो माउन्टेन गनको बारे अझ डिटेलमा साहबले भन्नुहुन्छ। बिफोर that यो माउन्टेन गन चाहिँ हामीले गेटको मेन एन्ट्रेन्सको साइड साइडमा राख्छौँ र यो माउन्टेन गन चाहिँ लुकिङ ब्याक हाम्रो पहिला हाम्रो पुर्खाहरूले जो जो चाहिँ लडाइँमा जानुभएको थियो अथवा यता ब्रिटिस इन्डियाबाट जानुभएको थियो, उहाँहरूले हाम्रो गोर्खालीहरूले भनौँ न, उहाँले इतिहासमै पहिलोचोटि चलाएको 7 पाउन्डर माउन्टेन गन हो यो। आरएमएल भनेको राइफल मजल लोडिङ गन चाहिँ यो त्यो यताबाट बारुद हालेर हान्ने भन्छ नि पहिलाको राइफल, त्यो स्टाइलको प्रिन्सिपल भएको यो एकदम बेसिक सबैभन्दा फर्स्ट भर्सन जुन हाम्रो पुर्खाहरूले चलाउनु भएको थियो त्यही भर्सन चाहिँ यो बनाएको। हजुरहरूले यो 7 पाउन्डर माउन्टेन गनको चाहिँ तपाईँले अरू भर्सन पनि देख्नुहुन्छ, त्यो भनेको चाहिँ मार्क 2, 3, 4 भएर गएको हो है। त्यसले गर्दाखेरि चाहिँ यो माउन्टेन गन चाहिँ त्यसको सेम रेप्लिका हो। यहाँ केही अलिकति केही फरक पाउनुहुन्छ भने चाहिँ प्रोबेबली साइज चौडामा अलिकति फरक पाउनुहुन्छ, नत्र भने चाहिँ हुबहु के भन्छ यसको डिजाइनरको ड्रइङै लिएर हामीले त्यसको साइजमा गरेको छौँ। र सानोतिनो डिटेलहरू हामीले छुट्याएको छौँ, किनभने त्यो सानोतिनो डिटेलमा गयो भने काम एकदम हेभी र धेरै हुने भएको कारणले गर्दा र नेपालमा भने जस्तो सामान नपाउनेको कारणले गर्दा चाहिँ यो स्टेजसम्म ल्याएको छौँ। र यो कलर पनि हामीले एकदम बेसिक गरेको छौँ। र यसको कन्स्ट्रक्सन चाहिँ प्योरली फलाम अनि काठ, जसरी त्यो पहिला बन्यो त्यसरी नै हामीले यसलाई बनाएको छौँ। र आज चाहिँ अब यसलाई हामी लानुभन्दा अगाडि यो एउटा हाम्रो एकदम ऐतिहासिक मोमेन्ट भएको कारणले गर्दा यसको हामी एउटा सानो साइटेसन पढ्छौँ। त्यो साइटेसन म आफै पढ्दैछु, त्यसपछि चाहिँ हाम्रो साहबले यसलाई चाहिँ एउटा कहानी तरिकाले उहाँले चाहिँ यो कुरालाई चाहिँ क्लोजअप गर्नुहुन्छ। अनि त्यसपछि हामी सधैँ जस्तो हाम्रो श्रमदानमा लाग्नेछौँ है। हाम्रो साइटेसन चाहिँ abstract from British Army Museum र यो आर्टिलरीको बारे डिटेल जन्माउने यताउता चाहिँ गोर्खा म्युजियमलाई इमेल गरेर उहाँले दिएको इन्फर्मेसनबाट फेरि फर्दर रिसर्च गरेर बनाएको हो यो चाहिँ। र यो चाहिँ हाम्रो प्रोजेक्ट सुरु हुनुदेखि नै यो चाहिँ हामीले काम गरेर एकदम सिक्रेटली राखेको थियौँ र कम्प्लिट गरेर आज एकैचोटि हजुरहरू लिएको। यो चाहिँ हाम्रो धरानमै हाम्रो लोकल कालीगढहरूले नै बनाएको है, विदेशबाट लिएको होइन है फेरि। ओके, म पढ्न गइरहेको छु। यो म चाहिँ तोप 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 भन्दा भन्दा आफूले तोपै भनी पठाउँदो रहेछु। माउन्टेन गन आर्टिलरी जति हजुरले सुन्नुभएको छ, आर्टिलरीको यो चाहिँ सबैभन्दा पहिलो ऊ हो, फर्म हो। 7 pounder RML mountain gun 2.5 inch, त्यो भित्र जुन गोला हान्छ त्यो 2.5 इन्च डायमिटरको, अनि 7 पाउन्डर भन्ने चाहिँ त्यसको तौल है। ओके, साइटेसन चाहिँ यस्तो छ ल। The late Field Marshal Sir John Chappell in his work The Lineages and Composition of Gorkha Regiments in British Service documented instance of Gorkha serving in artillery units during the late 19th and early 20th centuries. During the year 1875 and 1876, two Gorkha soldiers served in the Bombay Artillery. Chappell noted that by 1918, the number of Gorkhas serving in artillery units had increased to 85 following the First World War, but then decreased to 30 by 1921. However, during this period, some Gorkha rifle regiments had an artillery component of their own. In 1984, the 6th and 8th Gorkhas, both antecedents of today's Gorkha Rifles, each received a complete of 2 7-pounder mountain guns, which both close to nicknamed Bubbles and Squeak. Bubble and Squeak is nickname है यसको। The guns had a specially trained team of Gorkhas to operate them over the following years. These guns accompanied the Gorkhas on several campaigns, where they provide useful in blasting down enemy defenses. The final time the 8th Gorkha Rifle used their mountain guns in active service was during the Arbor Expedition of 1911 on the northeast frontier of India.
On 3rd December 1911, the guns were used to great effect against the stockade held by the Arbor fighters. Although these guns were subsequently withdrawn from the active service, Bubble and Squeak continued to hold sentimental significance to the Gorkha units. For many years, the 1st Battalion, 8th Gorkhas transported Bubble and Squeak with their wherever they were garrisoned. The guns would be fired as a part of Dashain celebration. Thank you. अब हाम्रो यही कुरा साहबले चाहिँ अलिकति मिठो तरिकाले भनिदिनुहुन्छ।
सबभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिनियर साहबहरू हुनुहुन्छ यहाँनिर, अनि प्रत्येक सर्भिसेसका साहबहरू, आदरणीय दिदीहरू, बहिनीहरू, अनि सबैजना हाम्रो कलिग्सहरू, साथीभाइहरू सबैजना आउनु भएको छ। यहाँलाई चाहिँ स्वागत अनि मुरीमुरी धन्यवाद छ यहाँलाई आजको यो हाम्रो कार्यक्रममा आइदिनु भएको खण्डमा। र त्यसै गरेर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ एकदम धेरै आज आउनु भएको छ, यहाँलाई पनि एज अलवेज तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद। अनि आजको लागि विशेष विशेष तपाईँहरूलाई पनि स्वागत छ सबै मिडियाकर्मी साथीहरूलाई चाहिँ। अनि अरू जति पनि सराउन्डिङमा हुनुहुन्छ, हामीलाई हेरेर बस्नुभएको यता दाहिने बायाँ सबैजनालाई पनि के अरे स्वागत अनि धन्यवाद यहाँहरूको साथ सहयोगको लागि। हजुर, आज म विशेष गरेर हाम्रो गोपाल सर भनिहाल्नुभयो यो हाम्रो आज के हुन के अरे गइरहेछ भन्ने कुरा अलिकति म यसलाई केही कुरा इलाबोरेट मात्रै गर्न गइरहेको छु। विशेष गरेर यो माउन्टेन गनको लागि किन यो कार्यक्रम गर्ने भन्ने कुराले पनि अलिकति अब हजुरहरूलाई जिज्ञासा होला। खासै यसको कार्यक्रम नै गर्नुपर्ने खासै कारण त थिएन, तर पनि यो विशेष मान्छेहरूले यसलाई चाहिँ के अरे डोनेट गर्नुभएको छ अथवा स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई हामीले बिर्सनुहुन्न आजको यो कार्यक्रममा। र त्यसै गरेर हामीले यहाँ किन बनायौँ भन्ने पनि के अरे जिज्ञासा होला, उताबाट पनि ल्याउँदा सकिन्थ्यो अथवा के अरे ओरिजिनल पनि ल्याउन सकिन्थ्यो भन्ने पनि सायद अब के प्रश्नहरू होला। त्यो कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ सुरुमा हाम्रो यो गोर्खा चौतारी बनिनु अगाडि नै यो हाम्रो माउन्टेन गन अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यतिखेर पनि हामी पत्रचारहरू गरेको थियौँ अथवा जिज्ञासाहरू राखेको थियौँ। तर त्यतिखेर विशेष गरेर युकेबाट पनि यो जस्ताको तस्तै पनि हामी पठाउन सक्छौँ भनेर पनि भन्नुभएको थियो उहाँको हाम्रो साथीहरूले, जस्तो पहिला थियो त्यस्तै पनि हामी यहाँ पठाउन सक्छौँ, पहिलाको चलाएको कुराहरू पनि भन्नुभएको थियो। तर यसको मेन कारण चाहिँ के हुँदो रहेछ भने यो तोप चाहिँ उताबाट यता आउने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको डमी अथवा पहिलाको तोप भए पनि यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर चाहिँ हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्ने रहेछ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीलाई त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्न सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ। त्यो एक नम्बर कुरा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु। हामीले प्रयत्न गरेको यसलाई ओरिजिनल नै ल्याउनु भनेर, तर हामीले अलिकति यसको लेन्थी प्रोसेस भएको कारणले गर्दा सकेनौँ। अब अर्को कुरा छ यसको डोनर्सहरू एकदम नै के अरे काइन्ड हार्टेड डोनर्स हाम्रो दुईजना सरहरू हुनुहुन्छ, दुईजनै सिङ्गापुरबाट हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ अभाग्यवश हामीले उहाँलाई सूचना दिएको, तर उहाँहरू आउन सक्नुहुन्न, बाहिरतिर हुनुहुन्छ। र उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ हाम्रो ट्रेजर साहबले भनिदिनुहोस् न हजुर चाहिँ प्लिज।
हजुर, यहाँ उपस्थित हाम्रो ऱ्याङ्क चेयरम्यान, सेक्रेटरी साहब लगायत तिनटै सर्भिसका सिनियर साहबहरू, मेम्बर साहबहरू अनि दिदीबहिनीहरू, मिडियाकर्मीहरू, यहाँहरू सम्पूर्णलाई मेरो सेवाहरू। म धेरै कुरा तिर जान्न, सबै कुराहरू हाम्रो गोपालजी र हाम्रो पूर्ण साहबले कभर गरिसक्नुभएको छ। विशेष गरी यो सुरुमा एउटा प्लान आयो, प्लान आएर हामीले विज्ञापन गर्ने बित्तिकै सिङ्गापुरको दुईजना साहबहरू चाहिँ भलिन्टियरली निक्लिनु भयो। उहाँहरूको त्यो बेला यता पूर्वमा भिजिट भइरहेको थियो, यता ठाउँ हेर्नु आउनु हुँदाखेरि उहाँहरूले फर्स्ट पहिलो के अरे इन्फर्मेसनमै उहाँहरूले बुक गरेर जानुभयो। त्यसमा उहाँहरू दुईजनाले नै बुवा मम्मीको सम्झनामा उहाँहरूले स्पोन्सर गर्नुभएको छ। पहिलो साहब हुनुहुन्छ सिआई रिटायर नेत्र बहादुर थापा, हालमा उहाँ युएसएमा हुनुहुन्छ परिवारसहित। अनि उहाँहरूको परिवार हुनुहुन्छ मिसेस आसमाया थापा, अनि छोरी विष्णु थापा, अर्को छोरी बिउदु थापा, र अर्को
दाजु त्यो
बिमु थापा, छोरा विराज कुमार थापा अनि बुहारी पूर्णिमा थापा।
हजुर, म यता गोर्खा चौतारीमा
उहाँहरू चाहिँ गोर्खाबाट हुनुहुन्छ।
आज होइन, आज खासै विकली प्रोग्राममा छु है।
उहाँहरूले एउटा गन स्पोन्सर गर्नुभएको छ। यो एउटा गनको दाम चाहिँ 85,000 हो। र
एक राउन्ड अफ
हजुर
अर्को साहब हुनुहुन्छ, उहाँले पनि बुबा मम्मीकै सम्झनामा, उहाँको बुबा आमा मम्मीको चाहिँ म अहिले भन्दिनँ।
हजुर,
उहाँ हुनुहुन्छ एसपी रिटायर मदन कुमार गुरुङ।
ए ए हुन्छ हुन्छ।
उहाँको बहादुर पनि रहेछ, त्यो म एकदम लामो छ, म अहिले भन्दिनँ। अनि उहाँको मिसेस काशी गुरुङ, अनि छोरा क्षितिज गुरुङ, अनि छोरी सोना गुरुङ। उहाँहरूको चारजनाको परिवार हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ चितवनबाट। उहाँ सेम प्राइस यो दुइटै गनको 85-85 हजार हो। गर्दा उहाँ दुईजना साहबहरू धेरै टाढादेखि आएर हामीलाई सहयोग गर्नुभयो।
उहाँले हामीलाई पक्का पनि कुनै न कुनै दिन हेर्नुहुनेछ र यहाँलाई वान सेकेन्ड त सुनाइसक्नुभयो हाम्रो गोपाल सरले, अङ्ग्रेजीमा भरेर भनिदिनु भयो उहाँले, सायद तपाईँले बुझ्नु पनि भयो होला। तर एक दुईवटा कुराहरू चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ ताकि सबैलाई हामीलाई थाहा होस् भनेर चाहिँ म के अरे स्ट्रेस गर्न माग्छु। विशेष गरेर चाहिँ यो यसलाई तोप भन्थ्यौँ, तर यो तोप चाहिँ होइन रहेछ हजुर, यो चाहिँ माउन्टेन गन रहेछ हजुर। यसलाई तोप भनेको चाहिँ अर्कै रहेछ। यो हामीले पनि पहिला त्यस्तै लागेको थियो, तोपै जस्तो देखिन्छ, तर यसलाई चाहिँ अब इतिहास पल्टाएर हेर्दा चाहिँ माउन्टेन गन भन्दो रहेछ। कसैले चाहिँ यसलाई चाहिँ यो कन्फ्युजन भएको हो कि भनेर कसैले चाहिँ यो माउन्ट भएको कारणले गर्दा माउन्टेड गन हो कि भन्ने पनि धेरैले प्रश्न गर्नुभएको थियो। तर एक्चुअली हामीले इतिहास पल्टाएर हेर्दा अनि यो के अरे जेनरल साहब फिल्ड मार्सल जोन च्यापल साहबले चाहिँ एउटा यसको विषयमा लेख्नु भएको रहेछ, त्यसमा पल्टाएर हेर्दा चाहिँ यो चाहिँ एक्चुअली माउन्टेन गन नै रहेछ है, पहाडमा कुदाएर हिँड्ने गन रहेछ, त्यसले गर्दाखेरि यसलाई माउन्टेन गन नै भनिन्छ। अबदेखि चाहिँ हामीले यो के अरे कन्फ्युजन छ भने क्लियर हुनु पऱ्यो कि यो तोप पनि होइन, यो माउन्टेन गन हो, माउन्टेड गन पनि होइन। अनि यो चाहिँ यो भनेको चाहिँ एउटा यसलाई 7 pounder rifle muzzle loaded gun, 2.5 inch यसको क्यालिबर रहेछ, यसको मोटाइ चाहिँ त्यो रहेछ है हजुर, सबैले थाहा हुनुपर्ने कुरा। अनि यो चाहिँ राइफल माउन्टेड गन अथवा के अरे के भन्छ यसलाई, त्यो राइफल माउन्टेड गन भन्नुको अर्थ चाहिँ के हो भने यो यताबाट चाहिँ बारुद पहिला हाम्रो के अरे गाउँघरतिर चलाउने हाम्रो हुन्छ नि के अरे भरुवा बन्दुक, त्यस्तै गरेर चाहिँ भरुवा बन्दुक चाहिँ भरिँदो रहेछ यसलाई। त्यसपछि त्यो डल्लो डल्लो एमुनेसन नै भनौँ अब, त्यो चाहिँ त्यो भित्र लाएर चाहिँ फायर गरिँदो रहेछ, त्यो हिसाबले चाहिँ चलाइँदो रहेछ यो।
आगो लगाएर चलाउनु।
पहिला त आगोले झोसेरै दिने रहेछ यो। अनि गर्दाखेरि चाहिँ यो के अरे माउन्टेड गन 2.5 इन्चेसको रहेछ है यो हजुर। ल त्यसको अलिकति तपाईँलाई यसो क्लियर गरिदिएँ। अनि यो हाम्रो जेनरल साहब के अरे फिल्ड मार्सल जोन च्यापल साहब त हजुर प्रायः जस्तोले हामी सबैले चिन्छौँ उहाँलाई। अनि उहाँले उहाँको रेफरेन्स कोट गर्दाखेरि चाहिँ यो 1875 1876मा चाहिँ हाम्रो दुईजना फर्स्ट गोर्खाली सिपाहीहरू चाहिँ यिनीहरू चाहिँ धेरै बहादुर छ, राम्रो काम गर्छ भनेर चाहिँ आर्टिलरी, यो बम्बई आर्टिलरी भन्नेमा चाहिँ पठाउनु भएको छ उहाँहरूले। त्यो आर्टिलरी रेजिमेन्ट थियो कि what ever, तर दुईजनाले मात्रै भाग लिएको रहेछ पहिला चाहिँ। त्यस पछाडि चाहिँ उहाँहरूको बहादुरी देखेर पछि फेरि 85जना बनाएछ त्यो आर्टिलरीमा भाग लिने चाहिँ। अनि त्यस पछाडि पछि लडाइँ सकेपछि फेरि घटाएर 30जना चाहिँ 1921मा चाहिँ 30जनामा आएर समाप्त भयो। अनि त्यसपछि चाहिँ अब यो आर्टिलरीले राम्रो काम गर्यो भनेर चाहिँ जब सबैतिर थाहा पाएपछि चाहिँ प्रत्येक रेजिमेन्टहरूले पनि आफ्नो आफ्नै आर्टिलरी रेजिमेन्ट चाहिँ आर्टिलरी पनि बनाउनु भएको रहेछ। जस्तै हाम्रो पाइप्स एन्ड ड्रम प्लेटुन अथवा मोटर प्लाटुन भने जस्तै उहाँहरूको आर्टिलरीको यो आर्टिलरी नभनौँ, आर्टिलरीमा चाहिँ यो माउन्टेन गनको एउटा भाग पनि बनाउनु भएको रहेछ उहाँले। र त्यसै गरेर चाहिँ पछि गएर के भयो भने यो चाहिँ सुरुमा दुईवटा कुन कुन रेजिमेन्ट भन्नुभएको छ भने 8 र 6 होइन, 6 र 8मा। अनि 6 र 8मा चाहिँ पछि कहिलेसम्म निकै पछाडिसम्म उहाँले राख्नु भएछ 1911 कहिलेसम्म। त्यस पछाडि चाहिँ यो के भयो भने अब यो पछि अलिकति अब यसलाई युजमा त्यति नआएपछि चाहिँ यसलाई चाहिँ अब राख्ने त राख्ने, तर कुन तरिकाले राख्ने पछि भन्दाखेरि चाहिँ एउटा के भन्छ एउटा सेन्टिमेन्टल हिसाबले अथवा यसलाई एउटा सम्झनाको रूपमा चाहिँ पछिसम्म राख्ने भनेर चाहिँ दसैँतिर पनि यसलाई चलाउनु चाहिँ हामीले सुरु भएछ। पछि चाहिँ अब एक्सनमा नचलाएर दसैँको सेलिब्रेसनमा चाहिँ चलाउने भनेर चाहिँ यो पछिसम्म नै हाम्रो के अरे आठ गोर्खा राइफलले चाहिँ चलाएको छ। छोटकरीमा भन्दैछु हजुर, लामो सुन्नु यसलाई कुनै छैन। र त्यसै गरेर चाहिँ अहिलेसम्म चाहिँ यसको सम्झना चाहिँ हामीले अब पछि अब सबै रेजिमेन्ट टुट्दै गएपछि अहिले त आरजिआर भइहाल्यो, अहिलेसम्म त रहने कुरै भएन। मात्र यसलाई त्यो इतिहासको रूपमा चाहिँ अब चाहिँ अहिलेसम्म यसलाई सम्झना गरिन्छ र त्यही सम्झनामा चाहिँ हामीले यो दुईवटा तोपलाई चाहिँ हाम्रो गोर्खा चौतारीमा चाहिँ राख्ने हामीले जमर्को गऱ्यौँ। अनि त्यो जुन चाहिँ हामी सक्सेस पनि आज हुँदैछौँ र यसको लागि वान सेकेन्ड दुईजना हाम्रो डोनर सरहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। र अब म के भन्न चाहन्छु भने आजको यो सुरुवात चाहिँ कसरी गरिन्छ भने हाम्रो मोस्ट सिनियर साहबहरू ब्रिटिस आर्मीको, इन्डियन आर्मीको अनि सिङ्गापुरको साहबहरू को को हुनुहुन्छ हजुरहरूले यसो यहाँ मैले ब्रिटिस आर्मीको साहबहरू त दुईजना हाम्रो चेयरम्यान साहब र सेक्रेटरी साहब आउनु भएको छ, अरू सिङ्गापुर को आउनु भएको छ सर? हजुर मोस्ट सिनियर साहबहरू हजुर प्लिज है, तपाईँहरू मध्येमा नि मोस्ट सिनियरहरू हुनुहुन्छ नि? हुनुहुन्छ। अनि इन्डियन आर्मीको सर को आउनु भएको छ हजुर? उपाध्यक्ष सर हुनुहुन्छ जस्तो लागेको थियो मलाई। ल हामी के गर्नु पऱ्यो भने सर अब यता ब्रिटिस आर्मीको हाम्रो चेयरम्यान सर र के अरे सेक्रेटरी सर यो अगाडिमा चाहिँ बसिदिनु पऱ्यो सर, अनि पछिल्लोमा चाहिँ इन्डियन आर्मीको सर र के अरे हाम्रो सिङ्गापुरको सरहरू बसिदिनु पऱ्यो। त्यस पछाडि अरूले ठेल्ने चाहिँ अलिकति उहाँहरूलाई के अरे सहयोग दिनु पऱ्यो र हामी माथिसम्म लाँदैनौँ, यहीँ परसम्म मात्रै हो, त्यस पछाडि हामी आफै गर्छौँ। माथि चाहिँ लाइन लागिदिनु होला हजुर, प्लिज लाइन लागिदिनु होला, दाहिने बायाँ दाहिने बायाँ लाइन
अरू बाँकी सबैजना चाहिँ लाइन लाग्दिनुहोस् ल, माथिसम्म फैलिदिनुहोस् त। दिपक भाइ तपाईँ यता बसिदिनुहोस् ल।
दाहिने बायाँ बसिदिनुहोस्,
एकछिन रेडी भएको छैन, अरूहरू माथि माथिसम्म फैलिदिनुहोस् न ल, माथि माथिसम्म।
त्यसलाई याद
अब यो गोर्खा यो चौतारीतर्फ लिएर
परसम्म बसौँ हजुर, परसम्म आउँछ उतै, परसम्म बसौँ हामी।
अरूहरू सबै माथि लाइनमा लगाएर बसिदिनुहोस् न, माथि चौतारीसम्म।
माथि लाइनमा लाग्नु परसम्म जाउँ, परसम्म।
यता हामी चाहिँ सबै उँभो जाउँ, लाइन लाग्दै माथि जाउँ।
हजुरहरूले नि अहिले हजुरहरूले खेल्दाखेरि चाहिँ यता पछाडि समातेर यताबाट बिस्तारै
खेल्दै लाँदैछौँ, खेले त पड्किन्छ, हेरौँ बस्नु हुँदैन।
पछाडिको व्हिल खोलिदिनुहोस् त, हाम्रो भाइहरू को हुन्छ। ल हजुरहरू साइड साइडमा बढिदिनुहोस् अनि भव्य स्वागत गर्नुहोस् है। माथि माथिसम्म जाइदिनुहोस् ल, माथि एकछिन यसलाई यहाँ साइड गर्नुपर्छ।
यो चाहिँ अलिक बिचमा राखौँ न, अलि
दिपक भाइ यसलाई अलिक उचालेर अलिक बिचमा लगाउनु।
अलिक बिचमा।
ल पछाडिको पनि अलिक बिचमा ल्याउनुहोस् त।
ब्रेक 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 गर्छु म यहाँ।
ल अब खै हाम्रो साहबहरू कति जानुभयो? पूर्ण साहबहरू कति जानु? ल ल अब हामी माथि रेडी छ, सबैजना रेडी हुनुहुन्छ होइन?
क्यारी गरौँ न।
ल यो चाहिँ हाम्रो के भन्छ गोर्खालीलाई पछि त्यो एकदम राम्रो काम गरेकोले दुईटै मात्र प्रदान गरेको थियो कि, धेरै दिएको थिएन कि, त्यसले गर्दा दुईटै मात्र छ है हाम्रो हुने, त्यसरी मिलाएको। ल ल बिस्तारै आउनुहोस् ल। दिपक भाइ त्यहाँ जाम हुन्छ कि हेरिदिनुहोस् ल। ल आउनुहोस् है, आउनुहोस्।
आयो तोप आयो, तोप तोप होइन, गन अरे, गन गन माउन्टेन गन, माउन्टेन गन आयो है।
पछाडिकोमा पनि हेरिदिनुहोस् है।
तपाईँ हेल्प गर्दै जाउँ न सर। ल ताली बजाइदिनुहोस् है सबै, ताली ताली।
पड्काउँछ है, पड्काउँछ। आयो है, आयो।
युद्धमा त होइन पड्काएको, अब चौतारीमा पड्किन्छ। अब यो गोर्खा चौतारी पड्किन्छ।
चक्का अलिक टाइट टाइट भयो भने चाहिँ रोक्नुहोस् ल, के यस्तो साइडमा उ हुन्छ कि।
च्याप्नुहोस् है, अलि यतापट्टि च्याप्नुहोस्।
रोकिँदा टाइट छैन, लुजै छ। दिपक भाइ त्यो माथि पुगेपछि रोक्नुहोस् ल, अनि म यताबाट आउँछु।
ल्याउनुहोस् है, ल्याउनुहोस् है, उकालोमा अलि बल पर्छ होला।
वेटै होला, फलाम छ नि त, फलाम र काँसको अरे।
हजुर ल्याउनुहोस् है, ल्याउनुहोस् है। आयो गोर्खाले,
त्यो नाला निकालेर नाला
बज्यो।
खै पड्केन ड्याङ
जा ताली बजाउँदा।
पड्क्यो। ल यतै हो नि।
यहीँ राख्ने हो, यहाँ अलिकति। हजुर आधी यताबाट आउनुहोस् न, अनि हेर्नु पाउनुहुन्छ। म राखिसक्दाखेरि तपाईँहरू झुकिनुहुन्छ अरे।
आयो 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 एकदम। ल यहाँ चाहिँ उछाल्नु पर्यो सर।
ल फाइनल्ली यो गोर्खा चौतारी अगाडिपट्टि गेटमा लगाइरहेछ।
ल्याउ है ल्याउ। पक्का सिनियर साहबहरू पर्नुभएछ खेल्नु।
ल यो तोप चाहिँ यता पल्लो छेउमा राखेर रोक्नुहोस् ल, यहाँ रोक्नुहोस् है,
यता घुमाउनुहोस् त, यता यहाँ
यहाँ रोक्नुहोस् ल एकछिन। ब्रेक ब्रेक। हजुर अलिक अगाडि लानुहोस्, अलिक डिलमै लानुहोस् त, त्यहाँ रोक्नुहोस् कि अनि वेट गर्नुहोस् ल, म भन्छु कसरी गर्ने भनेर।
अलि अगाडि।
ल सरी।
हुन्छ म भन्छु।
बित्तिकै ब्रेक पो भयो त के भयो?
ल अलिकति ल त्यहाँ राख्नुहोस् त।
साहबहरू डरै हुनुहुन्छ।
ल अब सुनिदिनुहोस् है सबैले, हजुर आफ्नो ठाउँमा बस्नुहोस् कि। अब हामी यसलाई गुडाएर माथि राख्नु चाहिँ सक्दिनौँ होइन, यसलाई चाहिँ उचालेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा तोप यो भित्र, अर्को तोप त्यो भित्र जान्छ, तर हजुरहरूले उचालेर राख्दा यसरी घुमाएर यता राख्नुहोस्। सेफ्टीको लागि फेरि यता तोप हेरेको हुँदाखेरि यहाँ तल झर्नुहुन्छ है फेरि, त्यो चाहिँ याद गर्नुहोस्।
ए हुन्छ मामा।
अनि पछाडिको मान्छेले उचालेर अनि दुईजना मान्छे यता, दुईजना मान्छे पछाडि बसिदिनुहोस् न यो, अनि यताबाट त्यो पछाडिको तान्नु मिल्छ। दुईजना मान्छे बसिदिनुहोस् त हजुर, अनि दुईजना त्यता बसिदिनुहोस् त।
बलियो मान्छे यहाँ।
दुईजना यहाँ अरू बस्दा पनि हुन्छ। ल ल लु बिस्तारै उठाउनुहोस्। 1 2
अगाडि अगाडि ल
घुमायो एकछिन माथि नठोक्यो।
ल
मजल र भित्ता मिलाउनुहोस्, मजल र भित्ता बराबर हुनुपर्छ, मजल र अगाडिको भित्ता, मजल र अगाडिको भित्ता होइन, यो भुइँको भित्ता, मजल, यो मजल र भुइँको बेस भित्ता बराबर गर्नु भने ठिक्क हुन्छ। ल दिपक भाइ त्यो चक्का लक गरिदिनुहोस्, यता पनि चक्का, विकास भाइ यो चक्का लक गरिदिनुहोस् त।
ल फाइनली दर्शक महानुभावहरू, आज यो गोर्खा चौतारीमा दुईटा माउन्टेन गन, तोप होइन अरे माउन्टेन गन भन्नुभएको छ, यसरी राखिएको अवस्था छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने आउटधरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू आजलाई पनि बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।